सम्पूर्णलाई नमस्कार, शिवरात्रिको शुभकामना। र हाम्रो भाइस प्रिन्सिपल सर नमस्कार, गुड मर्निङ। आइसक्नु भएको छ। शिवरात्रीको दिनमा किन विद्यालय?
विद्यार्थीप्रति हाम्रो जिम्मेवारी।
एकदम भाइस प्रिन्सिपल नै आइसकेपछि हामी पनि यहाँ लागेको छ। भाइ बहिनीहरूसँगको शिवरात्रिको बारेमा थोरै इन्ट्र्याक्ट गरेको कुराकानी आएको छ, तपाईँहरूले हेर्नुहोला। शिवरात्रिको बारेमा थोरै कुराकानी भाइ बहिनीसँग के थियो, बुझाइ के छ उनीहरूको। सुप्रिम नमस्कार। आज शिवरात्रिको छुट्टी हो नि त, के हो शिवरात्रि? तपाईँलाई के थाहा रहेछ?
भाङ खान।
यो भाङ खाने? त्यही त, भाङ किन खान्छन् त? तपाईँ फेरि भाङ नखानु गएर स्कुल किन आएको? हँ, किन आएको त? भाङ खान जाने हो कि होइन? होइन? ए, भाङ भनेको प्रसाद खान जाने होला होइन? ल ठिक छ, thank you, bye bye. ल सिद्धान्त अर्याल, आज शिवरात्रिको दिन तिमी मन्दिर नगएर स्कुल किन आएको? कि गइसक्यौ?
गइसके।
ए गइसक्यौ, प्रसाद खाएर आइसक्यौ?
हजुर।
अहिले दिउँसो नि जाउँला है।
हुन्छ।
ल ठिक छ। के थाहा तिमीलाई शिवरात्रिको बारेमा भन नि त? तिमीलाई थाहा भयो के थाहा छ तिमीलाई? के गर्छन् शिवरात्रि खास, किन बिदा भयो, किन दियो बिदा?
शिवरात्रिमा भाङ खाने दिन भएर।
भाङ खाने दिन भएर बिदा दिएको।
हजुर।
अब फेरि बिदा भएन भने भाङ खान पाइँदैन होइन?
हजुर।
ल ठिक छ। यहाँ चाहिँ कहाँ खान्छन् त्यस्तो भाङ खाने मन्दिर कहाँ छ?
मन्दिर गङ्गरे।
ए गङ्गरे, अहिले जानुपर्छ है। त्यो के गर्छ, भाङ धेरै खाने कि चाख्ने मात्रै?
चाख्ने मात्रै।
त्यही त नि। यो कुन धर्म मान्नेले विशेष गरी यो शिवरात्रि मनाउने रहेछन् थाहा छ? तिमीले आफूले कुन धर्म मान्छौ जस्तो लाग्छ? थाहा छैन? स्वतन्त्र हो। ल ठिक छ, गुड। ल हुन्छ। यतिखेर हेर्छौँ भाइ शङ्कर आइसकेका छन् मसँग। साइन्स पढ्यौ?
हजुर।
कति टाइम पढ्यौ? आज आएर पढेको जानेको एउटा भन नि त, के जान्यौ?
पदार्थ भनेको के हो?
म्याटर भने के भन्ने? ल भन।
पदार्थ भनेको हाम्रो वरिपरि पाइने विभिन्न किसिमका वस्तुमध्ये पिण्ड भएको र ठाउँ ओगट्ने वस्तुलाई पदार्थ भनिन्छ।
हो, वरिपरि देखेको इक्जाम्पल भन जस्तो के के छ?
ढुङ्गा, माटो, रुख बिरुवा आदि।
गुड, भेरी गुड। ल ठिक छ, ओके, thank you. अनि आज शिवरात्रि, तिमी स्कुल आयौ, कति कक्षा 5मा पढ्छौ होइन? कक्षा 5मा पढ्ने भाइ स्कुल आइरहेछौ। शिवरात्रिको दिनमा पूजा गरेनौ?
गरिन्छ।
गऱ्यौ? बिहान गऱ्यौ?
हजुर।
टिका त लाएन त?
भक्त मुख
ए भर्खर मुख धोएर आएको, फेरि स्कुल आउँदाखेरि ह्यान्डसम हुनु पऱ्यो होइन? ल ठिक छ। तिमीलाई के थाहा छ शिवरात्रिको बारेमा भन नि त?
शिवरात्रिमा पूजा गरिन्छ।
पूजा गर्ने, कसको पूजा गरिन्छ?
शिवजीको।
शिवजीको। भनेपछि खास विशेष गरी यो शिवको पूजा गर्ने एउटा धर्मको रूपमा चाहिँ कुन धर्म अन्तर्गत पर्छ? हिन्दू धर्म हो। गुड। हिन्दू धर्म मान्ने मानिसहरू धेरै छन् नि त नेपालमा होइन? त्यही भएर ल ठिक छ। तर जुन धर्म मान्नेले भए पनि भाङ खान पाइन्छ। तिमीले चाख्यौ कि नै प्रसाद?
चाहिँ हजुर।
चाख्यौ? मलाई खै त अनि। ल ठिक छ। के लड्डु बनाएर चाख्यौ कि कस्तो, कसरी चाख्यौ?
सुजी बनाएर।
गुड, सुजी बनाएर। अहिले तिम्रो घरमा हामी चाख्न आउँछौँ है। ल अरू के थाहा तिमीलाई शिवरात्रिको बारेमा? थाहा छैन? ल अहिले म सिकाउँछु। Okay, thank you. हामीसँग आउँदै हुनुहुन्छ अस्मिता जुरेली।
म जुरेली त होइन।
जुरेली सो क्युट, अर्खाकी नानी, अलि यता आऊ तिमी। Asmita Jureli, are okay? Okay. So तिमीलाई शिवरात्रिको बारेमा के थाहा? तिमीले टिका पनि लगाएर आइरहेको छु कि बिहान? पूजा गरिसक्यौ?
हजुर।
प्रसाद खाइसक्यौ? Very good. अनि खास पूजा किन गर्यो त शिवको?
प्रसाद ग्रहण गर्न अनि शिवको पूजा गर्नको लागि,
शिवको पूजा किन गर्ने होला?
मनलाई शान्ति बनाउन।
भेरी गुड, मनलाई शान्ति बनाउनु पर्यो। अनि मेरो स्टडी राम्रो होस्, म इक्जाममा पास हुन पाऊँ भनेर माग्यो?
हजुर।
गुड। सो अरू चाहिँ अरू यो शिवरात्रिको बारेमा तिमीलाई के थाहा बताउनु त तिमीले? जस्तो यसको यहाँ तिम्रो घरमा शिवको पूजा कसरी गर्छन्, शिवरात्रि किन मनाउँछन् भने जस्तो के छ? थाहा छैन? ए त्यही शिवरात्रि भन्ने शिवको पूजा गर्ने अनि प्रसादको रूपमा के खाने?
प्रसादको रूपमा हलुवा वा लड्डु।
हलुवा लड्डुमा थोरै भाङहरू मिसाएर खाने गरिन्छ हो।
हजुर।
ल thank you. अब पढेर बस। ल राहुल, प्रसादले प्रसाद खाएर आइसकेछ, आँखा रातो रातो बनाएछ।
ल किन प्रसाद खायो त? ल भन त, शिवजी, शिव यो शिवरात्रिको दिन प्रसाद किन खायो? के हुन्छ भनेर खायो? यसो आँखा हेर नि त, आँखा।
पहिलेदेखि चलिआएको शिवको प्रसाद, शिव प्रसाद खान हुन्न भन्नुहुन्न अरे, खान पर्छ अरे थोरै,
गुड, त्यही भएर खाएको। लिएर आउनु पर्छ नि, हामीले पनि चाख्थ्यौँ। अनि प्रशान्त, तिमीले चाखेको छैन? अहिले चाख्न जानुपर्छ सँगै होइन? यता कसैले चाखेको छैन? यसले चाख, आँखा रातो रातो छ यसको। चाख्यो? ल साइन्स त चिनिन्छ नि, यो साइन्स बुक हो है। फेरि रिदमले किन खाएनस् त नि? ए खाइसक्यो, ले छैनस्? किन शिवरात्रिको के दिन किन प्रसाद खाने? ल भन त मलाई, रिजन थाहा हुनु पऱ्यो नि, रिजन थाहा नभए हुन्छ। सचिन भाइ किन रहेछ? ए त्यही चलिया, शिवले खायो अरे, शिव बोलायो भन्नु होला होइन? ल ठिक छ। हाम्रो पवन आएछ। शिवको आज के भन्छ, शिव प्रसाद किन खाइन्छ ल भन त बाबु। झ्याप हुनलाई यसको इतिहास थाहा केही बताउनु त। यो शिवरात्रिको केही थाहा छैन? ल कसलाई थाहा छ शिवरात्रिको बारेमा? मालती थाहा छ? तिमीलाई थाहा छ? ए उसलाई दुर्गा तिमीलाई थाहा छ? ल थोरै तिमीले ताण्डव पनि गाउँछ नि त, आज सुनौँ होइन शिव ताण्डव एकदम। दुर्गा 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 भयो। ल तिमीले त्यसो यो शिवरात्रिको थोरै भन्, तिमीलाई ताण्डव पनि आउँछ कि? अस्ति नै गएको थियो होइन यिनले? पवनलाई नै आउँछ? मालतीलाई गाउनु लगाइदिने। ल तिमीले भन नि त, शिवरात्रिको दिनलाई विशेष मानिन्छ होइन? आज बिदा दिएन भनेर एउटा स्कुल खोलेछ, बिदा दिएन भनेर गाली गरेका छन्। तिमीलाई के लाग्छ यो शिवरात्रिको दिन स्कुल खोल्नु ठिक हो कि होइन? ल भन, होला नभन, यसलाई सोधिरहेको छु। भन नि दुर्गा, तिमीले भन नि, तिमी धेरै अब यस्तो कुरामा अलि बढी छौ नि त, दुर्गा माता अब विशेष गरी धर्म। ल भन, शिवरात्रिको बारेमा थाहा छैन? को कसले मनाउँछ विशेष गरी, कुन धर्म मान्नेले मनाउँछ त्यो पनि थाहा छैन? नारायण, कुन धर्म मान्नेले मनाउँछ विशेष गरी? हिन्दूले हो नि। शिव भनेपछि त हिन्दू होइन र? हो। ल ठिक छ। तिमी खास कसको फ्यान हो? शिवको त रहन्छौ। विष्णु भगवानको फ्यान हो। ल जाने हो तिमीले आज गाउने हो भने तिमी पाप पखालेर पढाइ सढाइ ए प्लस होइन हो? ओके, तिमीलाई शिवरात्रि गएर के थाहा त्यसो भन नि त। आजको सिकाइ यही हो क्या? थाहा छैन? सो रमा अर्याल, तिमीलाई त पक्कै थाहा छ। शिवरात्रिको दिन भाङ किन खाइन्छ? झ्याप हुन मात्रै, झ्याप हुन। हाम्रो विनोद लम्साल हुनुहुन्छ यहाँ, उहाँ चाहिँ विशेष गरी इन्डियामा पढ्नुहुन्थ्यो, 4-5 वर्ष नेपाल भयो आएको। यो इन्डियामा शिवरात्रि मनाउँछन् कि नै? मनाउँछन्। ल यसको महत्त्व भन नि त थोरै, एउटा दुईवटा बुढामा के थाहा?
माइन्ड फ्रेस गर्न।
शिवजीलाई माइन्ड फ्रेस गर्नुको लागि त्यो शिवले खायो, त्यही भएर हामीले नि त्यो चाख्नुपर्छ भन्ने एउटा चलन हो। ल ठिक छ। अरू केही त्यस्तो विशेष थाहा छ शिवरात्रि गर्ने? जनक, पर्सि मगर दिवस छ, भोलि स्कुल खोलिदिन्छौँ हामीले, तिमीले के भन्छौ? ल ठिक छ। पार्वतीहरू हुनुहुन्छ, पार्वतीहरूलाई शिवजीले आज भाङ खानुभएको अरे, त्यसलाई मनाइन्छ, यसको महत्त्वबारे केही थाहा छ? थाहा छैन? तिमीलाई थाहा छैन? थाहा छ? ल ठिक छ। ल म भनिदिन्छु नि त। के छ पार्वतीहरूलाई केही थाहा छ? चाखियो प्रसाद? चाखिएन? ल ठिक छ, त्यसो भने ठिक छ। ए उसलाई थाहा छ नि त, सुदीपलाई होइन? बाबालाई थाहा, बाबाले भन्नु भएन? बाबाले भन्नु पर्थ्यो कि, बाबाले सबै थाहा छ नि त। तिमी प्रसाद चाख्यौ? चाखेनौ? चाख्नै नचाख्ने? प्रसाद चाहिँ चाख्न पर्यो, तर शिवले जतिको चाख्नु भएन। दुर्गेश, दुर्गेश थापाले भन्दा कम चाख्नु पर्यो फेरि, स्टेज भएको छैन। ल हाम्रो भाइ बहिनीले चाहिँ आज शिवरात्रिको दिन शिवरात्रिको छुट्टी किन भन्ने थाहा रहेनछ, म भनिदिन्छु होइन। त्यही झ्याप होलान् भनेर हामीले स्कुलमा बोलाएको होइन। आज विशेष गरी अब हामी चाहिँ अहिले सँगै चाहिँ प्रसाद खान्छौँ। शिवरात्रि चाहिँ विशेष गरी हिन्दू धर्मले मान्ने रहेछ। मैले नै आज बिहान यसो विकिपिडियातिर पढाएको थिएँ। हिन्दू धर्मले विशेष गरी त्यही मनलाई शान्त पार्नको लागि होइन, आफूलाई कुल राख्नको लागि चाहिँ यो शिवरात्रि के हो, पर्वै हो। यो नेपाल सरकारले पनि बिदा दिएको छ, त्यसैले यो हिन्दू धर्मले मान्ने एकदमै ठुलो रात्रि भएको कारणले गर्दा शिवरात्रि भनिएको होले भन्दै ल भाइ बहिनीहरू अब हामी चाहिँ एकछिन पढ्छौँ है त। अब चाहिँ यहाँ हाम्रो तिनजना सर पनि स्कुल आइसक्नुपर्छ।
जगन्नाथ बम भोले पशुपतिनाथ जे जे भने पनि यी सबै शिवका रूप हुन्।
अब शिवरात्रि। ए
शिवलाई खुसी बनाउनको लागि आज विशेष गरेर गाजा तान्ने, मस्त रम्ने होइन।
ए ए ठिक ठिक। त्यही पार्वतीले धोका दिएर त होइन शिवले त्यस्तो।
पार्वती पाउनका लागि उनले चाहिँ नि अब त्यो एउटा पागलपना देखाएका हुन्।
यसलाई हामीले किन यस्तो नेपाल सरकारले बिदा दिने गरेर राखियो?
एउटा हिन्दूहरूको एकदमै
ए हिन्दूहरूको मानै भयो नि त होइन। हुन त शिव त अब हिन्दूको त एकदम ठुलो पुज्ने देवता हो नि त, त्यही भएर होला होइन।
एकदम एकदम
ठिक छ ठिक छ। ल सर, मदन सर दुई शब्द जाओस् त।
खै यसको बारेमा मलाई खासै
अलि ढकाल सर तपाईँको
शिवजीको
ल ल यो
जान्छ दुलैजना।
शिव ताण्डव आउँछ अरे तपाईँलाई त।
यो ताण्डव अलि अप्ठ्यारो छ सर, यो बिर्सिसक्यो। यसलाई चाहिँ नि युट्युबमा हेर।
यो भाइले गाउँछ के, यसले जाने। ल ठिक छ। ल ल जाऊ जाऊ रेस्टरुममा गएर छिटो पढाइहाल्ने हो नि त। हाम्रो 8 कक्षामा म्याडमले पढाउँदै हुनुहुन्छ है। दुई शब्द हाम्रो नेपाली म्याडम पनि आज आएर पढाउनु भएको छ है। शिवरात्रि बारेमा के थाहा छ म्याडम, यसो दुई शब्द भनिदिनुहोस् त।
शिवको पूजा गर्ने आएर हलुवाई चाख्ने प्रसादको रूपमा,
ए भाङ राखेर हलुवाईका रूपमा हलुवाई खाने।
हलुवाई खाने क्या, हलुवामा राखेर
अरू के छ म्याडम यसको केही थाहा छ हजुरलाई?
म्याडमको त शिव पनि आउनु भएको छ आज त।
ए हो, त्यही भएर प्रसाद चाहिसक्नुभयो।
प्रसाद अझ चाखे होइन, मन्दिर गयो होइन।
ए अब मन्दिर यता जाने होला त, गङ्गरे जाने कहाँ?
अब ठुल्चोर जाने हो कि गङ्गरे जाने हो त्यति थाहा छैन, अब पढाइसकेपछि जाउँला नि।
ए ल ल ल हस् हस् म्याडम, हस् धन्यवाद। कविता are okay? यता हेर त, प्रसाद कति चाखी के हो? कविता मलाई चिन्छौ यति धेरै? कवितालाई प्रसाद धेरै कसले चखायो? रिङ्की तिमी चाखेको छैनौ? कवितालाई त प्रसाद लागेको छैन, आँखा देखाउन एकचोटि। तिम्रो मन्दिरमा पूजा भएछ कि नै पर? तिमी चाखेको छैनौ प्रसाद? ल ठिक छ। कपिला ल भन, शिवरात्रि किन मनाइन्छ? भाङ खानालाई मात्रै हो र? आज शिवरात्रि होइन, अनि आज बिदा हुनुपर्थ्यो, स्कुल आइएछ, के भन्छौ तिम्रो के छ? प्रसाद खान जाने हो कि होइन? नजाने? शिव
घरमै छु
कसो यसको घरमा छ? यता हेर्छ, कति छ घर?
यो हाँस निलो गरेर हुन्छ
योहरूको भनेको सर।
त्यसले खाइ के हो?
बिहान बिहानै तिनीहरूको घरबाट आएको के अरे सर, खै मलाई थाहा छैन।
ल ठिक छ। रोशन ल शिव ताण्डव गाउनु त तिमीले जाने हो नि त त हो के? दाइले जान्नुभएको छ नि। किन पूजा गरिन्छ शिवको आज?
शिवले भाङ खाएर
भाङ खान मात्रै हो? ए नेपालमा त यसलाई एकदम मानिन्छ नि त। ल हाम्रो यतिखेर प्रकाश सर यहाँ उपस्थित हुनुहुन्छ, टिका पनि लगाएर आउनु भएको छ।
पुरै जस्तै भएर आउँछ।
ल एकचोटि उठ्नुहोस् न, ह्यान्डसम भएर आउनु भएको छ। आज अनौपचारिक क्लास थियो नि त। सो प्रसाद खाइयो? खाइयो छैन? आज प्रसाद खान जाने हामी After math period, English period पछि है।
जाने हो sir. हस् सर।
किन मनाइन्छ, किन खाइन्छ त भाङ प्रसादको रूपमा, के थाहा छ तिमीलाई?
आज चाहिँ शिवले भाङ खाएको दिन, त्यसैले शिवरात्रि मनाइने, भजन कीर्तन गाइने गरिन्छ।
ए गुड, भजन कीर्तन पनि गाइन्छन्, भेरी गुड होइन।
सो यो कुन कुन धर्म मान्नेले विशेष यसलाई फोकस गरेका छन्?
यो चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म मान्नेहरूले।
सबै मान्नेले? शिव त खास विशेष गरी त हिन्दू धर्मको मान्छ होइन? म बौद्धिस्ट हुँ, मैले आज भाङ खान्छु, खान पाइन्छ?
पाइन्छ सर, पाइन्छ।
सबै धर्मको सार एउटै हुन्छ नि त होइन र? ल ठिक छ। अरू तिमीलाई शिवरात्रिको बारेमा के थाहा छ?
थाहा भएको यति।
यति हो।
हजुर।
शिवले खास किन यो भाङ खाएका रहेछन्?
है, थाहा भयो।
हँ? पार्वतीले छोडेर त बौलाएका हुन् क्या हो?
होला सर।
हँ? त्यही हो। ल ठिक छ। विशेष गरी मनको शान्ति प्राप्तको लागि होइन शिवले भाङ खाएको जस्तो लाग्छ, किनभने भाङ खायो भने लत्थ परिन्छ नि, हो कि होइन? ल ठिक छ, thank you. ल अरू कसैलाई शिवको बारे केही थाहा छ? ल भन्न त। कविता बिरामी छ।
नै सर, बिरामी छैन।
टिका लगाइ छैन जस्तो तैँले त, ओए प्रसाद खाए छैन? ल ठिक छ।